नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक पेटीमा सहयोगको अपेक्षाका साथ बसेका व्यक्तिहरूको संरक्षणका लागि काठमाडौँ महानगरपालिकाले मानवसेवा आश्रमसँग सहकार्य गर्दै आइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई मानवसेवा आश्रमसम्म पुर्याउनको लागि सवारी साधनको अभाव भएपछि काठमाडौँ महानगरपालिकाले मानवसेवा आश्रमलाई सवारी साधन हस्तान्तरण गरेको प्रसङ्ग अबको पालोमा।
सडक मानव व्यवस्थापनमा सक्रिय रूपमा काम गर्दै आइरहेको गैर सरकारी संस्था मानवसेवा आश्रमलाई काठमाडौँ महानगरपालिकाले सवारी साधन हस्तान्तरण गरेको छ। शुक्रबार काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले मानवसेवा आश्रमका अध्यक्ष रामजी अधिकारीलाई सवारी साधन हस्तान्तरण गर्नुभएको हो।
स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो महत्त्वपूर्ण कार्यक्रम हो।
हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाले महानगरका नागरिकका लागि मात्रै नभई समग्र मानव सेवालाई ध्यानमा राखी काम गरिरहेको बताउनुभयो।
र मानवसेवा आश्रमसँग हामी किन आकर्षित भयौँ? अघि मैले भने किन हामीले सङ्गत गुणाको फल भन्यौँ भने यहाँ धेरै व्यक्ति हाम्रो वरिपरि छन्, सबैको सकारात्मक सोच छ भन्ने छैन र कोही चाहिँ आफू चिनिनको लागि, आफू चिनाउनको लागि विभिन्न गतिविधि गरिरहेका हुन्छन्, तर काम हेऱ्यो भने उपलब्धि केही पनि छैन, चर्चा हेऱ्यो भने धेरै, उपलब्धि हेऱ्यो भने केही पनि नभएका त्यस्ता थुप्रै हामी गतिविधि देख्छौँ, तर उहाँहरूको चर्चा कम, उपलब्धि धेरै। र कहिलेकाहीँ मलाई चिन्ता पनि लाग्छ, अर्काको सेवा गर्दा गर्दै उहाँहरूको परिवारको भविष्य के हुने हो, यसबारेमा पनि उहाँहरूलाई सोच्नु मैले पटक पटक भन्ने गरेका छौँ।
संघ, प्रदेश र स्थानीय सरकारको सहकार्यले सुन्दर समाजको निर्माणमा सफलता मिल्ने बताउँदै प्रदेशसभा सदस्य दीपक निरौलाले काठमाडौँ महानगरको कामको अनुकरण अन्य स्थानीय सरकारले गर्नुपर्ने धारणा राख्नुभयो।
आज यही दिनलाई नै छानेर मानवसेवा आश्रमका अभियन्ताहरूले विविध कारणले, चाहे त्यो पारिवारिक कारणले होस्, चाहे सामाजिक कारणले होस्, जुनसुकै कारणले पनि घर परिवारलाई छोडेर सडकमा आउनुपर्ने खालको परिस्थितिमा रहेका व्यक्तित्वहरूलाई पुनः घरमै आश्रित गराउने, सम्भव भएसम्म परिवारलाई मिलन गराउने, सम्भव नभए पारिवारिक वातावरणका साथ सहज खालको जीवन जिउने खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने अभियानका साथ लाग्नुभएका साथीहरूले जुन काम गर्नुभएको छ, यो वास्तवमा राज्यले गर्नुपर्ने एउटा काम हो।
बाटोघाटोको निर्माणले मात्रै विकास नहुने, त्यसका लागि सम्पूर्ण मानव कल्याणको काम गर्नुपर्ने र सोही अनुसार महानगरले काम गरिरहेको बताउनुहुँदै काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ।
कुनै व्यक्ति पनि बाटोमा चाहिँ नमाएको देख्दाखेरि ओहो, नेपालमा त यस्तो सुन्दर ठाउँ र कोही व्यक्ति पनि मायाको नदेख्यो, कसरी व्यवस्थित गरेको भन्दाखेरि काठमाडौँ महानगरपालिकाको नाउँ पनि सर्वप्रथम मेरो विचारमा पहिलोचोटि आउँछ जस्तो मैले महसुस गरेको छु।
बेसहारा मानिसको उद्धारमा सक्रिय मानवसेवा आश्रमसँग महानगरले विभिन्न कार्यहरूमा सहयोग गरिरहेको र गाडी हस्तान्तरण पनि त्यसैको निरन्तरता भएको महानगरको सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाको भनाइरहेको थियो।
सबैले खान्छन्, हुर्किन्छन्, आफ्नो काममा व्यस्त हुन्छन्, सबै छँदैछ, तर अरूलाई सेवा गर्नु, दिन दुखीलाई सेवा गर्नु भनेको साह्रै ठुलो काम, पुण्य काम। त्यसमा तपाईँ हामी सबैको मन यसरी नै अगाडि बढिरहोस्। सबैले मन, वचन र कर्मले सेवाको भावनामा उत्प्रेरित हुँदै हामीलाई सकारात्मक सोचको विकास होस्।
समग्र मानव सेवाको हितका निम्ति काम गरिरहेको काठमाडौँ महानगरपालिकाको कामले अन्य स्थानीय सरकार र मानवसेवा आश्रमलाई समेत यस्ता काम गर्न हौसला पनि प्रदान गरेको बताउनुहुन्छ मानवसेवा आश्रमका प्रमुख संरक्षक डाक्टर गोविन्द टण्डन।
जुन वाहन हस्तान्तरण छ यसले त अझ अरू हौसला अरू नगरपालिकाहरूलाई पनि दिन्छ भन्ने हामीलाई लागेको छ। यसैले यहाँहरूप्रति काठमाडौँ महानगरपालिका परिवारैप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यो जुन काम गरिरहेका छौँ, साँच्चै भन्ने हो भने राज्यले गर्नुपर्ने काम हो, नगरपालिकाले गर्नुपर्ने काम हो। तर हामीले के भनेर यसलाई अगाडि बढायौँ भने त्यो मात्र राज्य र नगरपालिकाको पनि होइन, यो त सम्पूर्ण सभ्य नागरिकहरूकै काम हो।
काम गर्ने व्यक्ति भन्दा उत्प्रेरणा प्रदान गर्ने व्यक्ति ठूलो हुने बताउनुहुँदै मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले यस्ता किसिमका काममा महानगरले संस्थाको अभिभावकको भूमिका निर्वाह गर्दै आइरहेको बताउनुभयो। साथै तीनवटै सरकारको सहयोग आफूहरूले पाएको र केही वर्षमै समग्र देशलाई नै बेसहारा मानवमुक्त सडक बनाउने उहाँको भनाइ थियो।
अबको 6 वर्षभित्र सिङ्गो नेपाललाई सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त नेपाल निर्माण गर्ने अभिष्टका साथ आफ्नो कर्म, मानवीय कर्मका साथ अगाडि बढिराखेको मानव सेवा आश्रमको सेवा कार्यलाई काठमाडौँ महानगरपालिकाले अभिभावकीय कर्तव्य निर्वाह गरेको छ।
काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रम बीच विक्रम सम्वत 2074 मङ्सिर 1 गते भएको सहमति अनुसार महानगरले आश्रमलाई आर्थिक सहयोग गर्दै आइरहेको छ। सामाजिक कार्यहरूको सही व्यवस्थापन गर्दै सबै मानिसहरूलाई मानवीय जीवनयापन गर्न पाउने वातावरण सृजना गरी सहरी सुव्यवस्था कायम गर्न काठमाडौँ महानगरपालिकाले आश्रम सञ्चालनका लागि सहयोग गर्दै आइरहेको हो। जम्मा 26 लाख रुपैयाँको सो सवारी साधनको खरिदमा काठमाडौँ महानगरले 16 लाख रुपैयाँको सहयोग गरेको छ। सहाराविहीन मानिसहरूको अभिभावकको भूमिका निर्वाह गर्दै आइरहेको मानव सेवा आश्रमले काठमाडौँ शाखामा हालसम्म 545 सडकका पेक्षी मानिसहरूको अभिभावकको भूमिका निर्वाह गर्दै आइरहेको छ।
दर्शकबिन, यो वर्षको इन्द्रजात्रा भव्य रूपमा मनाउनको लागि काठमाडौँ महानगरपालिका जुटिरहेको छ। विभिन्न देशका प्रतिनिधिहरू पनि यो वर्षको इन्द्रजात्रामा काठमाडौँमा आउने भएका छन्। यसका लागि विभिन्न सङ्घ संस्था र सरोकारवाला निकायहरू इन्द्रजात्रा पर्वलाई भव्य रूपमा मनाउनको लागि छलफलमा जुटिरहेको प्रसङ्ग अबको पालोमा।
यस वर्षको इन्द्रजात्रा नजिकिँदै गर्दा इन्द्रजात्रा सञ्चालन व्यवस्थित गर्नका लागि तयारी स्वरूप सरोकारवाला निकायले छलफललाई तीव्रता दिएका छन्। बिहिबार हनुमान ढोका दरबार संग्रहालय विकास समितिको बैठक कक्षमा इन्द्रजात्रालाई सफलतापूर्वक सम्पन्न गर्ने विषयमा सम्बन्धित सरोकारवाला निकायबीच छलफल भएको छ। छलफलमा राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, काठमाडौँ महानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, इन्द्रजात्रा व्यवस्थापन समिति, गुठी संस्थान लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। इन्द्रजात्रा सञ्चालनका लागि सम्पूर्ण तयारी सम्पन्न गरिसकेको बताउँदै गुठी संस्थानका अध्यक्ष मिनराज चौधरीले जात्रा सञ्चालनका क्रममा केही सुधार गर्नुपर्ने भए सरोकारवाला सम्पूर्ण निकायसँग समन्वय गरी तुरुन्त समाधान गरिने बताउनुभयो।
जात्रा चल्दै गर्दाखेरि समस्याहरू आउँछ। हामी गुठी संस्थानको तर्फबाट यो जात्रालाई सम्पन्न गर्नका लागि सबै तयारीहरू पुरा गरिसकेका छौँ। यद्यपि यो दुई तिनवटा कुराहरूमा जसरी यो रुट वे आउटका कुराहरू आइरहेछ र एउटा जुन इन्द्र जात्रा व्यवस्थापन समिति र यो लाखे आजु जात्राको सम्बन्धमा अलिकति समन्वय नभएका कुराहरू, यसलाई म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि जुन बाटोलाई क्लियर कसरी गर्ने, धार्मिक सांस्कृतिक बाटोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हामीले पुनर्निर्माण प्राधिकरण लगायत सरोकारहरूसँग बसेर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूमा यसलाई तुरन्त भोलि पर्सिभित्रमा हामीले समन्वय गरेर अगाडि बढाउनेछौँ।
विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि मौलिक परम्परा अनुसार 8 दिनसम्म इन्द्रजात्रा सञ्चालन गरिने इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्यको भनाइ थियो।
उकाको जाने बाटो लिएर नै अहिले जुन यो नयाँ धरोहर भनौँ कि के भनौँ, त्यो त्यहाँ बनाउँदै गरिराखेको हामीले देखियो। देख्दाखेरि त्यो उकाको जाने बेलामा ठ्याक्कै त्यो बाटो छेकियो। अब कुन बाटो जाने भन्ने कुरा त्यहाँ स्पष्ट भइदिएन। त्यहाँबाट हाम्रो अब वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि अब बिर्सेको हो कि के हो कसो हो, त्यो निर्माण गर्दाखेरि त्यो सांस्कृतिक बाजा ऐतिहासिक त्यो धरोहर भएको यो बाटोलाई चाहिँ कसरी व्यवस्था गर्ने भन्ने कुरा पनि उहाँले त्यो बेला केही गल्ती हुन गएको जस्तो पनि हामीले महसुस गरेका छौँ।
इन्द्रजात्रा सञ्चालनका समयमा नेपाल प्रहरीले विशेष रणनीतिका साथ सुरक्षा योजना बनाएको र सुरक्षामा कुनै असर नहुने गरी काम गरिरहेको बताउनुहुन्छ महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब उपरीक्षक वासुदेव खतिवडा।
हाम्रो ठुलो प्लान हुन्छ, यसमा सिसी प्लान हुन्छ, सेक्युरिटीमा कुनै पनि कमजोरी हुँदैन। हामी जात्राको स्पिड नमर्ने गरी भव्य र सभ्य रूपले मनाउन सक्ने गरी हामी सेक्युरिटी म्यानेज गर्छौँ। र म आइकन पनि दुईवटा जात्रा हामीले ठुल्ठुलो जात्राहरू मनाइसकेका छौँ र यसमा एकदम स्मुथ गएको छ। यो जात्रा पनि राम्ररी जान्छ र यो हाम्रो प्रतिबद्धता पनि हो। तर कतिपय अवस्थामा हामी चाहिँ त्यो जात्राको स्पिडलाई ध्यानमा राखेर कुनै कुनै बेला केही व्यक्तिहरूले नराम्रो कुरा भन्दा पनि हामी होइन चुप लागेका छौँ। तर कतिपय अवस्थामा जहाँ सार्वजनिक ठाउँमा हामी भेला भएका हुन्छौँ, जम्मा भएका हुन्छौँ, अनि हामी त त्यो हामी रहरले त त्यहाँ गएको हुँदैन है। म सबैलाई एउटा जिम्मेवार मान्छेहरू हुनुहुन्छ, म सबैलाई भन्न चाहन्छु त्यहाँ चाहिँ अब कुनै कुनै इस्युमा कहिलेकाहीँ मान्छेहरूको छलफल भइरहेको हुन्छ, कसैलाई धक्लाधक्की हुन्छ, हामी नहोस् भन्ने चाहने मान्छेहरू हो। त्यो बिचमा चाहिँ पुलिस यहाँ किन चाहियो, सिमानामा गएर बस्छ, सिमाना मिचेछ भनेर त्यस्तो क्वेसन गर्न थाल्यो भने त्यसको अर्थ के हुन्छ?
छलफलमा स्थानीय तथा जात्रा सञ्चालनमा सहयोग पुर्याउँदै आएका विभिन्न गुठियारहरूले जात्रालाई मौलिक पहिचान कायम राखी सञ्चालन गर्न सुझाव दिएका थिए। साथै जात्रा सञ्चालनमा सुधार गर्नुपर्ने कुराहरू आगामी बैठक तथा स्थलगत अनुगमनबाट सुधार गरिने सहभागीको भनाइरहेको थियो।
लिङ्गो लिन जाने बेलामा जुन ट्राफिकको लागि चाहिँ नि तपाईँहरूले राम्रोसँग एउटा स्ट्रङली त्यो गरिदिनु पऱ्यो, ट्राफिक व्यवस्थापन गरिदिनु पऱ्यो। यो वास्तवमा ट्राफिक प्रब्लम पनि हो एक किसिमको, होइन? त्यस कारण यसको लागि चाहिँ तपाईँहरूले त्यो गरिदिनु पऱ्यो।
पुनर्निर्माण गर्नको लागि राखेको बार जुन छ त्यो बार हटाउन भनेको चाहिँ मैले अब यहाँ हनुमान ढोका दरबार विकास समितिसँग चाहिँ समन्वय गरेर त्यो हटाउने व्यवस्था गर्छु। र अर्को चाहिँ लिङ्गो उठाउने ठाउँको चाहिँ जुन सरसफाइ र ढुङ्गा उक्केको कुराहरू अहिले हामीले अरू ठाउँमा गर्दै आएका छौँ र त्यो पनि समयमा नै त्यो समयमा नै हामीले टुङ्ग्याइन्छौँ।
इन्द्र जात्राको पहिलो दिन 24 गते, भाद्र 24 गतेको दिन हामीले मृतक आत्माको चिर शान्तिको कामना गर्दै हामी बत्ती लिएर घुम्ने जुन मार्ग छ त्यो मार्ग स्पष्ट रूपले अहिले आएर चाहिँ तपाईँको धरहरा नजिकै ठ्याक्कै रोकिएको छ। त्यो एउटा सांस्कृतिक मार्ग हो त्यो। त्यहाँ अहिले एउटा रमन कन्स्ट्रक्सनले चाहिँ एउटा झिल्के टावरकै नाउँमा चाहिँ एउटा ठुलो बिल्डिङ, ठुलो टावर बनाउँदैछ। त्यो टावरले ठ्याक्कै हाम्रो सांस्कृतिक मार्ग रोकेको छ। त्यो मार्ग खुलाउनुको निमित्त चाहिँ अब नेपाल सरकारले पहल गर्छ कि गर्दैन?
हाम्रो जात्रा, हाम्रो देवी देवताहरू हामीले हनुमान ढोकामा हामीले हाजिर गर्यो है, हामी पनि यो जात्रामा समावेश भयो है भनेर एक किसिमले एउटा सङ्केत दिने यो एउटा चाहिँ धार्मिक परम्परालाई आज हामी यो ठाउँमा बाहिर बसेर जुन कि हाम्रो के भन्छ सेनाहरू पनि त्यहाँ बसिराख्नु भएको छ, हामीलाई त्यहाँ खुलस्त रूपमा त्यहाँ चाहियो।
हरेक दिन जुन रथ तान्ने दिन छ 3 दिन है, 8 बजेदेखि नै अब 1-2 बजेसम्म पूजा गर्नुपर्ने, त्यो पूजा चाहिँ यहाँ उल्लेख गर्नु भएन। त्यस कारण त्यो छुट्याएको हो कि त्यसलाई इग्नोर गरेको हो कि म चाहिँ सम्झाउन चाहन्छु।
त्यत्रो ठुलो कुमारी र भैरवले चाहिँ नि गर्ने है, लास्ट चाहिँ जनताले के भन्छ, किन त्यो भैरव बच्दाखेरि उसको खुट्टा चाहिँ यहाँ बाहिर आउँछ हो। त्यस कारण मैले भन्दा के भने तपाईँहरूले चाहिँ नि नसक्ने नसक्नुहोस् भन्नु, तर यसपालि चाहिँ तपाईँले अब यसपालि चाहिँ नि त्यो तालिहाल्यो कुरै छैन, त्यो फेर्नलाई चाहिँ यो दसैँ अगाडि नै फेर्नुपर्छ।
काठमाडौँमा परम्परागत रूपमा मनाइँदै आएको उपत्यकाकै महत्त्वपूर्ण र ठूलो जात्रा इन्द्र जात्रा हो। यस वर्षको इन्द्र जात्रा भाद्र 27 गते सुरु भई 31 गतेको नानिचा जात्रासँगै समापन हुनेछ। यो वर्षको इन्द्र जात्राको अवलोकन गर्न काठमाडौँ महानगरपालिकाको निमन्त्रणामा भगिनी सम्बन्ध भएका 6 देशका 13 नगरका 5 मेयर सहित 48 जना पाहुना आउनेछन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।